फाइनल्ली आज कति दिन भयो अन्तरी बसेको, अब यो होटल ठ्याक्क छोड्न आँटेको छौँ हामीले, तर अहिले होइन।
भयो एक महिनै हुन लाग्यो।
आजबाट चाहिँ वार्निङ नै आइसकिसक्यो कि छोडिदिनु, एकदम होटल प्याक छ। हिजो बेलुकै आइसक्यो।
छोडिदिनु अब भनेर छोडिदिने भनेको। अहिले चाहिँ हामी अब के अरे तामे सुकुटी खाना खानु जाने होला, अन्तरले भनेको दामी पाउँछ अरे त्यहाँ।
देखा अब हेर है, मसँग सुकुटी मासु भात खुलाउने दिदीहरूसँग भएको भनेको
आज मैले खुलाइदिने हो।
यो नसाटिकन भएको छैन। अब सबै सुके, यो नसाटिकन भएको छैन।
आमामामा रहेछ त पैसा त खोइ,
अब यो साटेर पुऱ्याउने आज तिमीहरूलाई सुकुटी खानुलाई,
खै र
के हो त्यो, कहाँको पैसा हो?
सुकुटी माम खुलाउनुलाई।
1000।
1000 होइन बहिनी, यहाँ हेर्नुहोस् राम्रोसँगले, एउटा जिरो चाहिँ कताबाट लिएर जोड्नु भयो।
100 के हो त्यो, पाउन्ड हो कि के रहेछ, के रहेछ अरे?
खाम्ला खाम्ला भनेर होला, 1000को खाम्ला, सबै खाम्ला भनेर।
होइन कि के रहेछ भने
पैसो हो नि पैसो,
हो कि कहाँको पैसा त दिल्ली?
तपाईँ पनि देखाइदिनु न हौ, अनि तपाईँको पनि
मेरो छ त अनि माथि छ।
ह्याङ्किङको
ए हङकङको, ए मेरो माथि छ।
छैन नि, अरू त केही छैन, सबै सुकेर केही छैन। यहाँनिर होला एउटा बल्ल बल्ल राखेको सम्हालेर केही छैन, सुकिसक्यो।
अब जाने,
तिम्रो चाहिँ के छ देखाउ न।
उसको केही पनि छैन बिचरा।
तेरो त सुकिसकेछ त सुरुबाटै।
मेरो त झन् तुर्लुङ्गै झुन्डेको। सामु साइलेन्सरले पोल्छ है फेरि।
नचला न, साइलेन्सरहरू हुन्छ त्यहाँ।
बिहोस हुन लागिसके, बिहोस हुन लागिसके।
आज कति दिनमा फ्रेस हुन्छ अन्तरी, अब हामी गएर ढुक्कै।
हुन्छ, अब घर गएर वहाँनिर कति काम छ,
त्यो चाहिँ हो। तर
इधर उधर, अब कस्तो हुन्छ होला है।
कान्छीलाई त कस्तो उयो जस्तो देखेको है, युकेको के अरे त्यो उयो छ नि, के अरे एजिला एजी ए
अब हर्समा चढ्नुपर्छ।
मिसबाट बसेर
खोकी लागिहाल्छ, के हो दिदी तपाईँलाई नास्ता पनि खोकी लाग्ने।
आयो। मलाई ग्यास्ट्रिकले चेपेको छ नि हिजो पक्सेको खाएर।
अनि खानु पायो भनेर त्यहाँदेखि मिठो छ, मुखै नखोलिकन
किनभने तातो मासुसँग खाएको भए चाहिँ केही हुँदैन थियो।
रुद्र घन्टीमा हालेपछि त्यस्तै हुन्छ दिदी।
यिनीहरूले लास्टमा यो होटलमै भत्काइदिएर जाने भयो
खालि यता हेर त,
साका सन्तानले।
सबैले तलेर दल्देर
मेरो सामुले दल दिएको नि मिस्कालाई।
मिस्काले आफै दलिदिने भनेको।
र त नि हजुरहरूले दल दिनुभयो कि। अब चाहिँ लु, अब हामी चाहिँ लाग्यौँ यहाँबाट।
भन्यो नि, यहाँबाट कति खुसी हुनुभयो होला है, तिमीहरू जाने बेला कति खुसी हुनुहुन्छ होला।
खुसी भइहाल्छ नि।
किन खुसी हुनु? झ्याप्प लगाएर अहिले बिटा समाउँदा कस्तो हुन्छ अहिले बिटा।
अनि अबे बाबा नारे बाबा नारे।
बिटा दिने चाहिँ कहाँ दिदी?
यहाँनिर यहाँ चाहिँ कति है पर डेको 5500 है, अन्त विथ उयो ब्रेकफास्ट 5500 हो, हो
होइन हो हो कि 4000 खोइ कति हो?
4500 हो कि कति छ हौ, अहिले थाहा हुन्छ। अहिले अब कति दिन भइसक्यो यहाँ, महिना दिनमा अलिकति मात्रै बाँकी हो बसेको।
आयो है आयो छोरा है।
ल यता आऊ।
सामु यता आऊ छोरी।
पोखरा चाहिँ साह्रै सफा हो तर
यस्तो गरम गरम खानु मन लाग्छ नि मलाई, खोर्सानी हरियो खोर्सानी टोकेर
हो हो तर है म चाहिँ चितवनमै पुगेर खानु पर्ला।
हौ भन्छ, हौ हौ भन्छ।
फेरि हाम्रो त डेस्टिनेसन चेन्ज हुँदैछ है, फेरि सिधै घर होइन चितवन। ल हिँड, ल हिँड,
हजुर मैले उसमा
ल बस म्याडम।
तिमी चाहिँ कता? तिमी चाहिँ यता आऊ न।
म अगाडि बस्छु, मसँग बस्छ, छोड्नु
ऊ कान्छीसँग बस्छ।
हिँड हिँड त।
ल मिस्का हिँड।
खोल्नु नि त डिकी।
त्यो चार्जिङको ए
के भयो बाबा?
गाडी पनि धुने बेला भएको रहेछ नि त।
तर होइन होइन दिदी, चितवन चितवन पूर्व सुर्व गएर एकैचोटि झन् बाटोमा जाँदा जाँदा त्यस्तो भइहाल्छ।
एकैचोटि धुने। ल हामी चाहिँ ठ्याक्कै आयौँ है बेग्ना ए के भन्छ फेवातालको छेउमा, डुङ्गाको छेउमा यो रेस्टुरेन्टमा, हिल फ्रन्ट रेस्टुरेन्ट। यसमा चाहिँ सुकुटी माम दामी पाउँछ अरे अन्तरले भनेकै मेन चाहिँ। कस्तो राम्रो यहाँनिरको वातावरणहरू हेर्नु त, बेलुका झन् दामी हुन्छ यहाँनिर।
दिदीको आदेश मानिहाल्नुपर्छ नि त फेरि।
त्यहाँ बिर्सेला है फेरि, तिम्रोमै भइदिएला फेरि।
यहाँ त फेरि एक आपसमा आदेश मानामान भएन भने त यहाँ जे पनि हुन सक्छ।
कान्छी तिमी घरिघरि के कोटाएको?
नुहाएनौ र?
छ्या,
ए हिजो स्विमिङ गरेर नुहाएको है, होइन क्या कपडा खुम्चो जस्तो भयो। म्याडम जस्तो देखेको छ यो लुगाले फेरि मलाई।
राम्रो देखेको छ, सुहाएको छ, राम्रो देखेको छ है अन्तरी, सुहाएको छ।
म्याडम पो भन्छु कि सर हो, अफिसमा जाने जस्तो देखेको।
बेन्चा मिस्का लड्ला है बाबा त्यता। लु हेर्नु त यहाँ कस्तो दामी। लु अर्डर गरिहाल्नु है छिटो छिटो।
यो जुत्ता यो चप्पलले चाहिँ जिन्दगीमा लाउनु कस्तो हल्का त हल्का छ।
ओइ
जाने बेलामा तपाईँकै त हो यो।
सफा देख्नु मेरै त हो नि। लौ न बिरालो पो छिरेको छ त यहाँ। ल ऊ अड्केछ क्या हो बिरालो यहाँ माथि?
बिरालो बिरालो नै हो, बिरालो नै हो त्यो त।
डेनिस बाबुलाई चाहिँ पठाइहाल्नु त फेरि बिरालो बाटो काट्छ छिटो। हो नि, हो नि,
कुखुराको के हो यो?
कुखुरा होइन कि बिरालो छ।
बिरालो नै हो।
ऊ यहाँ छ,
बिरालोले उल्टो परेर हामीलाई हेरिरहेको थियो अघि नै।
बिरालो छ क्या त्यहाँनिर, कसरी चढ्यो होला भनेर क्या। डेनिस बाबु आइहाल्नु त, उहाँ बिरालो छ, बिरालोले बाटो काट्ला भनेर। उहाँ माथि रहेछ है बिरालो।
ओइ 11:30 बजी मात्रै हुन्छ अरे खाना।
आमा
11:30।
अँ ढिलो हुन्छ नि।
जाउँ त्यसो भए।
त्यो नि त्यस्तो हो पनि
यस्तो कुना काप्चा नि खोजेर आउनु पर्ने नि।
हामीले यहाँ यो उयो हेरेर रेटिङ हो कि के हेरेर 3.9 रहेछ र।
पुरा घरको भातलाई मिस गरेको छु है।
घरको भात है सम्झेर हामी उहाँ चाहिँ नपाए।
जेसुकै जहीँ गएर खायो भने घरको भात मलाई
ठ्याक्कै यहाँ आइपुगेमा हामी चाहिँ उताबाट पामेबाट यहाँ दामी पाउँछ भनेर हेरौँ।
भित्र छ नि बहिनी, आउनु न बहिनी।
त्यताबाट होइन होला नि त अन्तरी, हो? भित्र बस्ने कि बाहिर बस्ने
दुईजना
हो? ल कम्फर्टेबल हुनु पऱ्यो नि। र आमामामा मान्छे त कति कति यहाँ त मैले यस्तो उस्तो ठाउँमा ल्याउँदिनँ नि त फेरि, खतरा ठाउँमा ल्याउने हो नि त फेरि।
मैले रे अझ हेर्नु त।
ल बस। हाम्रो एउटा ढेँडो आयो
बोलाउनु त आउँछ त।
फापरको ढेँडो रहेछ है यो।
टक्क लाएर। अहिले तिमीले माममा थप्दा नि मिल्यो,
फापरको है।
फापरको त मिठो हुन्छ त। मेरो फेभरेट फापरको।
एकछिनमा अहिले थप्ने, माममा थप्दा हुन्छ नि।
हजुर हजुर हजुर,
ल पछि कुरा गर्छु है त।
ल उता डेनिस बाबुको चाहिँ आयो, अब हाम्रो आउनु बाँकी छ।
राम्रो हुन्छ नि यो, च्याङमा लाग्दैन नि त, अलिक भोक पनि लाग्दैन,
फापरको गर्मी हुन्छ अरे हौ। ए हो,
लाइट हुन्छ क्या यो फापर चाहिँ।
अरिलो हुन्छ।
यिनीहरूले चाहिँ के गरेर बनाउँछ होला? हामीले त घर बनाउँदा यस्तो हुँदैन।
पानी अलिक धेरै हाल्ने हो क्या मान्छे।
यहाँ त स्किन उनीहरूले बनाइराखेर हो कि
पानी धेरै नै हाले पनि हुँदैन हौ हाम्रो त।
कस्तो रहेछ भन्नु है, यहाँ मैले लिएको ठाउँमा हो नि त फेरि।
होइन,
मिठो छ
मलाई चाहिँ अलिक ग्रेभी मनपर्छ कि बाक्लो,
हो कि कस्तो छ त यहाँ?
त्यो लोकल स्टाइलको रहेछ क्या, त्यो कोइलरलाई बनाएको क्या।
ए ल आयो
यता ह्यान्डवास गर्ने ठाउँ कता छ? हात धुने ठाउँ?
चिकन ग्रेभी।
सिधा छ अरे।
ल आऊ।
ल खाना टक्क। अब दाल चाहिँ खानेकुरा भएन किनभने दालमा घिउ लगाएको छ।
त्यही लगाऊ मम्मीको।
ग्रेभी पनि हुन्छ नि त, यो चाहिँ खाऊ। भाइ बहिनी
दामी दामी। निस्का उठ ल, स्पुन पनि ल्याइदिनु है।
भाइ, यो चिकन ग्रेभी एउटा दिन मिल्छ नि होइन? छुट्टै एउटा मलाई दिनु त।
के भन्नुभयो?
भयो।
ल हामी चाहिँ अब खाना खाने सुरु गऱ्यौँ है।
कुन दाल हो दिदी हो? कस्तो राम्रो छ है।
मुस्ताङे दाल होला नि, त्यसमा चाहिँ घिउ लगाएर रहेछ र मैले चाहिँ यो खाएको है।
ल खाऊ है। कान्छीले त खान्छ त, हामीले चाहिँ नानी बाबुलाई खुलाएर अब खाना
क्यामराम्यान चाहिँ गुरुङ बाजे हुनुहुन्छ, कस्तो निकाल्नुहुन्छ नि। कस्तो मिठो है
आया।
शिलाजीले कस्तो मन पराउनुहुन्छ यो के अरे करेलाको अचार चाहिँ।
करेला है, सबै घिउ लागेको होला त्यो त।
लाग्छ नि।
दामी खाना भयो त नि, बब्बाल। ल कस्तो लाग्यो र?
मलाई चाहिँ खासै ठिक लागेन, यो चाहिँ चर्को मासु चर्को, फेरि मलाई फेरि लोकल स्टाइल मन पर्दैन कि।
मिठो लाग्यो तर मिठो छ त।
ब्रोइलर मन पऱ्यो। खानु।
आज चाहिँ आमाहरूमा
मिठो लाग्यो मलाई त।
दामी स्वाद। यस्तै खाना खानु चाहिँ रौँ रौँ भएको छ है।
हजुर।
म सक्दिनँ।
त्यसरी त हालिदिन्छु नि त।
खोर्सानी कस्तो दुइटा मात्रै ल्याइदो रहेछ है।
तिनवटा ल्याएर चाहिँ
खाइसक्यो?
सुप चाहिँ मिठो छ है।
मिठो लाग्यो मलाई त। एउटा मगाउनु हेर्छ, मासु दामी छ, मिठो छ।
च्याउ सुप चाहिँ मिठो छ फेरि।
तिमीलाई त खाना खाने होला नि त थपेर।
के हुन्छ हेर्नु।
अगाडि नै।
खाना चाहिँ दामी बबाल।
दही खाने।
जाउँ न, अहिले हामीले माग्दा हुन्छ अलिकति।
म त दाल चाहिँ मिठो लाग्यो।
हो, चिकनको झोल पनि मिठो छ, सबै मिठो।
दाल यहाँ छ दिदी खाने। के अरे
दाल यहाँ चाहिँ दिदी म त पिउँछु। के बाबा?
के कम्मरमा आएको क्या काँक्रा मन पराउँछ? दामी मिठो।
सामान आउँदैन के?
यता हाल्नु न, ए हो त।
उयो के भन्छ, मुलाको अचार ल्याइदिनु ल।
सामानले त बाङ्गो जान्छ।
मुलाको र करेलाको हालिदिनु मलाई। अनि करेलाको ल भयो,
मलाई चाहिँ मुलाको मात्रै भयो।
के हो त्यो? किम्ची हो त्यो?
सबै भयो। साह्रो मिठो। कान्छीले खाएन यो करेलाको?
अह, म त खान्न,
त्यो मिठो मन पर्दैन
तितो हुन्छ है मलाई। कस्तो ग्यास्ट्रिक भएर होला क्या, पेट घोचेको है।
हो क्या?
तातो पानी खानुपर्छ है बिहान।
बिहान तताएको थिएँ, बिर्सेछु हौ, तताएको थिएँ।
होइन
गुन्द्रुकको अचार कस्तो मिठो है, अमिलो।
किलो।
मैले त्यो गुन्द्रुकको अचारसँग चाहिँ भात खाएँ बरु, कस्तो पेट घोचेको।
यहाँ त सबै मिठो, तर अड्केर म
काली, ओइ काली, हेर त यो खाली खुट्टै गएको बस्छ त्यहाँ मुनि।
खाने बेलामा अब यस्तोमा यस्तो सबैमा हुन्छ। ढ्याउ पनि मजाले आयो ल, मस्त यो है,
थाल कस्तो मजाको है।
ठुलो क्या
हामीलाई पनि यत्रो बोकेर लानुपर्छ ल, कहाँ पाउँछ हौ यस्तो थाल?
हामीलाई सुहाउने रहेछ।
तपाईँहरूकोमा भएको त यत्रो ठुलो होइन है दिदी?
अन्तर्गमा होला यो।
यत्रो छैन, योभन्दा अलिकति सानो।
अहिले खाने हो, अहिले खाने। म काम परेन मलाई खानु।
एकैछिन पख है।
ल हामी चाहिँ टन्नै खानासाना खाएर निक्ल्यौँ है। कस्तो मिठो।
र पकाउन ओर्न ढिलो हुन्छ, भोक लागिसकेको थियो।
कस्तो लाग्यो त दिदी? बहिनीले लिएको ठाउँमा कस्तो लाग्यो?
मलाई त अहिलेसम्मको एकदम मन परेको यो खाना चाहिँ एकदमै दामी।
म त नेपाल आएबाट त केही स्वादै पाउँदिनँ भने।
तिमीहरूलाई उताको खाने बानी भएर के?
उताको खाने बानी भएर कि मान्छेले नेपाल आएर चाहिँ
सम्म भन।
माइलीको थकाली भान्सा घर है यो चाहिँ, स्ट्रिट नम्बर 5 के अरे 5, यो लेक साइडमा पर्छ है यो चाहिँ।
स्वाद। पहिला एकचोटि आएको थियौँ हामी।
एकदमै मिठो। हामीलाई चाहिँ अब आफ्नो आफ्नो स्वाद अनुसारको पनि हुन्छ नि त होइन। यहाँनिर दामी मिठो। ल जाउँ।
मिठो दामी खतरा लाग्यो
अब कस्तो सुतिन्छ होला त घर गएर यत्रो खाएर।
हो है। आज चाहिँ मेरो बहिनीसँग अब छुट्टिने दिन हो, आज लास्ट हो है यो चाहिँ।
कस्तो निन्द्रा लागेछ।
एकदमै रुन्छिन् होला, रुन्छिन् र रुन्छौ
रुन्छौ तिमी, रुन्छौ तिमी,
रुन्छिन् अलिअलि। हजुर अहिले त होइन, भरेतिर सुनसान हुन्छ नि त।
नरोइछौ है, नरोइछौ।
हो नि, कस्तो हुन्छ।
खोइ कता गयो डेनिस?
प्याड लिनु गएको केटाकेटी सँग। ल हामी चाहिँ यहाँबाट लाग्यौँ अब यो होटलको बसाइ। ए अन्तरै त्यहाँ मेरो खानेकुरा थियो नि तिम्रोमा, त्यहाँ राखिदेऊ त बाई भन्नु पऱ्यो मेरो बेहेनालाई। बिचरा अब जान्छ अन्तरी पनि हो भने। हजुर यो आइप्याडको त यतै पछाडि राखिदिनु, आइप्याडहरू छ कि फेरि। त्यही भएर। ल स्ट्र कहाँबाट लिएको दिनुभएको?
दिनुभएको मैले नि।
एन्जेला मेरो सानो छोरी अब राम्रोसँगले बस्न हाँस। खाना खाइवरी आएर हामी चाहिँ एकछिन रेस्ट गरेर अनि निक्लियौँ।
मनी दियो?
मनी दियो नि, कति धेरै उठेर रहेछ। मनी दियो भन्दैछ बिचरा, मनी दियो भन्दैछ।
कसले दियो?
हामी सबैजनाले दियो मिलेर। बाई बाई भन्यो
यस। मैले दुईटा पाएँ।
हो ल।
त्यो स्विमिङ कस्टमहरू चाहिँ नहराइकन पठाउने नि फेरि त्यहाँ।
हस् स्विमिङ कस्टम चाहिँ यताबाट फेरि लडेर
तिमीहरू हराए पनि जहाँ गए पनि यो चाहिँ हराउने नि।
ल ल ल हराउँदैन। ल राम्रोसँगले जाऊ है।
है
ल पपी गरिदेऊ, ल ल पपी गरिदेऊ, ल बेन्छन् पपी गर ल
खै यहाँ खै छोरा। बाई बाई मेरो बहिनी अब भेटिँदैन होला अब है।
सामु। ल गएको लगान्छ ल। अब अर्को वर्ष
के भएको होला? खोइ बाँस पक्रे,
महिना महिना भेटिन्छ। अघि भात खाएर आएर नि
बाँस पक्रे जस्तो भएको छ त।
मलाई भातै रुचेन नि
अगाडिको लटको।
हेर्नु त दुई थाल, दुई थाल।
तर होइन मैले खाइनँ, कस्तो मलाई म्याक म्याक भएर।
ल दिदी यसरी यसरी ल बाइक गर्ने यसरी।
ल बाई मेरो बहिनी, ल
ल ल नयाँ स्टाइल के यो चाहिँ।
ल नयाँ स्टाइल। ल बाई मेरो बहिनी। लगान्छ ल पपी गर छोरी,
आमा कसले पुग्छ?
होइन
पपी गर। उसले त यत्तिकै हिँड्ने भने।
म त यत्तिकै, मलाई यत्तिकै ठिक लाग्छ। मलाई
यत्तिकै हिँड्ने नि त ऊ त, त्यही भने।
साइलेन्सरले पोल्छ है खुट्टा।
ल
के को तातो छ र? तातो त छैन, तातो छैन
ए हिजो बेलुकादेखि कुदाएको।
ल लु जाउँ, ल हामी गयौँ ल।
गइहाल्यो।
ल बाई।
आमा होइन, कसले पुग्छ?
अब बेलुका
एक कोरिएको हेर नि, एक कोरिएको।
बिचरा।
ल बाई, जाऊ जाऊ।
ल राम्रोसँगले जाऊ ल, पुग्यो।
गइहाल नि तिमीहरू, गइहाल कि।
गइहाल गइहाल भन्दैछ।
ल जमिन, ल bye bye, see you next year है।
ल काली अलिकति देरी त बहिनीलाई खुवाउनु they.
यो कानले बल्ल अब टु आवाज सुन्ने भयो प्रभु।
सुन्नु नपाऊ। ल हो ल ल बाई बाई।
ल
ल बाई, लु जाउँ।
हिँड
ल सबैलाई बाई बाई भन्न चाहन्छु है त। हामी चाहिँ लाग्यौँ अब अर्को ठाउँतिर।
डेस्टिनेसन।
कता कता पुगिन्छ थाहा छैन। तपाईँहरूलाई पनि कति डुलाउनु, आँखै
हावा हुन्डरी लाग्यो सँगसँगै।
दुखिसक्यो होला तपाईँहरूको।
ढोका खोल्दै न त। ल बस।
ल बस, निस्काइ बस ल होइन।
यो स्विम कस्ट्युम त यता पछाडि सुकाइदिनुपर्छ क्या उसमा है, यो सिटको।
पछाडितिर। बाई कान्छा, बाई
Bye bye. Bye bye.
By अरे,
Bye bye
bye bye.
एकछिन एकछिन मनी गर्छु।
बाई।
Bye bye. आमा चाहिँ बस्ने।
डेनिस गएँ म, ल बाई।
ल बाई।
खाएर लट्ठ परे जस्तो छ।
अन्त खाना खाएर के
ल ल बाई।
बाई बाई सानो मान्छेहरू।
कान्छी ल बाई।
हजुर, Okay bye bye.
ल हामी चाहिँ ठ्याक्कै उहाँ पोखराबाट यता आइपुग्यौँ, चितवन आइपुग्यौँ है यहाँनिर। तर कस्तो खतरा यो ठाउँ चाहिँ, तर यो बाटो त कहिले आएको थिएन, हामी भित्रभित्रैबाट आएको।
कस्तो मजाको के ठाउँहरू हेर्नु न, यो जङ्गलै जङ्गल रहेछ यहाँनिर, जङ्गल जङ्गल जङ्गल। तर बाटो नि कस्तो दामी के।
के रहेछ यहाँनिर?
तिमीले कोकोनट खाने
कोकोनट खाने भने होइन,
कोकोनट वाटर खाम ल, तपाईँ पनि खानु दिदी, दुईवटा खाम।
बनायो नि त, ऊ ठ्याक्कै रहेछ यहाँ। दुईवटा खाऊँ न, यो कोकोनटै होइन कान्छी,
कोकोनट वाटरमेलन
वाटरमेलन पो रहेछ यहाँ त।
दुई प्रकार।
ऊ चाहिँ खाने, ऊ चाहिँ मिठो हुन्छ। उखुमा लेमन र त्यो पुदिना हाल्छ।
अँ हो, त्यही खायो हुन्छ, तर लास्टै गुलियो हुन्छ हौ नि यो उखुको।
गर्मीमा त
त मलाई उयो खाम खाम।
खाउ खाउ, कोकोनट पनि रहेछ कान्छी।
ओ कोकोनट पनि खाने।
अँ के हुन्छ। ए बाहिर निस्किँदा त डेन्जर उयो गरम। अस्ति हामी आउँदा त गरम थिएन, आज अहिले चाहिँ अब निकै गरम छिप्यो नि त। बाटोहरू चाहिँ यस्तो दामी यस्तो दामी, कुरै नगरौँ। यो चाहिँ सायद अब कहाँ पर्छ मलाई नि याद भएन है, यो सोध्नुपर्छ। ल बस, ऊ त्यहाँ चेयरमा बस। यिनीहरू सुतेको थियो जारक जुरुकै हो फेरि यिनीहरू त। ल उ यहाँ बस, आऊ। म त उखुको नखाने बाबु, कोकोनटको रहेछ। अँ त्यही खाने कान्छी, कोकोनट खानु मन लागेको छैन, त्यही खाऊ न। अँ उखु नखाने म त। कस्तो फ्रेस उखुहरू क्या यो, हेर्नु न यहाँ। उखु त उखु, तर कस्तो सानो सानोवाला उखु रहेछ नि त यो। यताको लोकल उखु कति दुःख हुन्छ है यो मेमा। यो पेट्रोलबाट चल्ने कि केबाट चल्ने होला है?
यो उबाट डिजेलबाट।
डिजेलबाट? ए कस्तो गुलियो हुन्छ क्या यो त लास्टै दुःख।
आइस छैन?
आइस हाल्नु भएको छ त।
ए रहेछ।
खानु तपाईँ पनि।
म त नखाने। ए दुईवटा चाहिँ भन न, व्यञ्जन निस्काले खान्छ एक एकवटा, एउटा मात्र खान्छ।
अँ
जुस खान आऊ। ल खाऊ
के हो?
खाऊ बाबा, फ्रेस जुस हो।
ल बाबा
कस्तो रहेछ हेर त।
ए यो ब्याम्बो सुट हो,
खाऊ त, खै कस्तो रहेछ अलिकति खाऊ। पोखिन्छ है हातमा, नगर है। आफा दामी रहेछ। निस्का उयो गऱ्यो, पोखिन आँटेछ।
के खानु तपाईँ पनि?
त्यही खान्छु अलिकति। अँ कस्तो गुलियो नि कान्छी, त्यही अलिकति देऊ होइन, प्योर उखुको जुस। यता आउँछ कान्छीले खाने अरे यो एउटा। अँ एउटा मात्रै खाने त्यही भने मैले, तर
एउटा मात्रै खानु, तर राम्रो हेल्दी हुन्छ नि यस्तो।
तातो भएको भएर त्यस्तो फिल भएको त ऊ भयो।
तातो भएको है, तर राम्रो हुन्छ है बाबु यो।
एक गिलास हालिदिनु
अनि अझै एउटा गरिदिनु ल
अँ यो
यो
कोकोनट।
यो गरममा बिचराहरू
तातो भयो
खाऊ
ल्याउ
आइस हालेर है कति मिठो। गुलियो हाल्छ के हो है यो उखुमा,
हजुर कहाँ गुलिहाल्छ, अब चिनी बन्ने नै यहीबाट हो त।
गुलियो हाल्छ के हो यसमा?
अनि चिनी बन्ने नै यहीबाट त गुलियो भइहाल्छ।
हो र गुलियो हालेको त होइन है, कस्तो डेन्जर गुलियो क्या यो उखु बाबा।
होइन।
ल हामी चाहिँ होटेलमा आइपुग्यो हामी चाहिँ भर्खरै। ल
मुनाल एन्ड मयुर रहेछ ल यसको नाम।
कस्तो राम्रो रहेछ नि,
राम्रो रहेछ है, दामी रहेछ। म त अनि एक सेकेन्डमै पुगेर अनि हामी त
दामी रहेछ, दामी दामी दामी।
अँ छिट्टै,
र यस्तो
आज डेनिस अङ्कल छिटो बनाएको हो नि त खट।
तर यो त
डेनिस अङ्कल त सुपर।
कस्तो राम्रो भिल्ला जस्तो रहेछ नि त।
आन्टी किन आन्टी टोलाइरहेको है?
आन्टीले
हाम्रो चाहिँ आज चाहिँ हामी चाहिँ चाँडो लगभग 3 घन्टामा आइपुगिँदो रहेछ हौ पोखराबाट। 3 घन्टा कति? 3 घन्टा ठ्याक्क 3 घन्टामा आइपुगिँदो रहेछ। कस्तो राम्रो सिमीहरू। पहिला रिक्सा उसमा गएर आमै सिमीहरू है। सिमी हो कि यो काँक्रा हो दिदी?
है काँक्रा सिमीहरू होला हौ।
आमा
हामी चाहिँ यहाँ
हामी चाहिँ फेरि घुम्दै फिर्दै आइपुग्यौँ है। आमा
होइन, स्विमिङ छ।
स्टोर गरेर
स्विमिङ छ नि बाबा,
स्विमिङ छ।
यो देख्नु अङ्कलले बेहोरा लिनु भएको के?
हेर कस्तो राम्रो काँक्राहरू।
काँक्रा
यो चाहिँ यहीँ फलाउने काँक्राहरू, यहीँ खाने उत्पादन गरेको होला हौ सायद है।
हो।
मजाको रहेछ। अब हेरौँ, यो चाहिँ हामी अस्ति आएको ठाउँमा चाहिँ नबसेकै, हामी अस्ति आएको ठाउँमै बस्छौँ भनेर कुरा भइरहेको थियो। ए आमा हो, आँप फल्ने सिजन पनि भइसकेको रहेछ नि त। ऊ हेर आँप, डुल्दा डुल्दै आँप पनि फलिसकेको रहेछ। ल के गर्ने होला। अस्ति आएको भन्दा अलिकति गर्मी बढेछ हौ अब त। ल यो लाइटको छिर्र गर्ने हो क्या बाबा, त्यो के भन्छ सावर जस्तै के भन्छ त्यसलाई, कुन त
त्यस्तो जी गरेर यो चितवन हो आमा।
हो त्यस्तो गर्ने। कटर पनि छ आमा हो रहेछ है। अस्ति पनि थियो त्यो त हामी बसेको ज्याकफ्रुट।
कोटर भने के के हो? ए उतै रहेछ
अनि
एकदम I don't like.
उफ आमा पेटै डुमडुमे भयो खाना खाने बित्तिकै हिँडेको उताबाट। आज फेरि नयाँ मेहमान आउँदै हुनुहुन्छ हाम्रो।
आइज आमा
आमा हेर्नु मलाई यहाँ कस्तो देखेको, लुगा पनि धेरै ल्याएको थिएन है।
भित्रको हो
होला रिसेप्सन यहीँ रहेछ त।
यो होला है।
यसरी खिच्ने बानी पनि गर्नु पऱ्यो।
आमा सासहरू नि छ।
अब यहाँबाट टक्क हामी छिरेको, यहाँबाट
आमा सास नि छ।
एक्सर्साइज छ होला नि अब के थाहा।
कस्तो दामी भित्र।
आमा कस्तो एसीमा आनन्द भयो नि। नमस्ते।
काठमाडौँमा पनि नहुने, पोखरामा यहाँ चाहिँ हुप्प भएर
हुप हुप यस्तो सबै तात्तिने भने।
जिउै च्याप च्याप हुने यस्तो।
हामी चाहिँ लु यता बसाइसरीमै चितवनतिर फेरि अस्ति उयो के अरे उता पोखराबाट आएर अनि हामी चाहिँ स्कुल जस्तोमा बस्नु आँटेको छौँ अहिले चाहिँ। हामी पढेको स्कुल जस्तै रहेछ यो स्कुल चाहिँ। लु हेर्नु यो होटलको नाम चाहिँ के हो, सबै कटु पटु जम्मै स्विमिङ गर्ने कस्टमर चिसै बोकेर आएको यस्तो छ हालत है।
अनि उहाँबाट चिस्सै बोकेर आएको
होइन होइन यहीँ ठिक छ, यहीँ ए उता बिल्डिङमा हो।
यो होइन रे कि उता बिल्डिङमा रे।
ए लु लु माथि नै ठिक छ, एकै ठाउँमा। राम्रो चाहिँ राम्रो रहेछ। आम्मा कति ठाउँ गयौँ है हामी होटल हेर्नुलाई यसपालि त।
फुल के सबै फुल है।
सबै फुल मयुर कुनै के भन्नुमा नि गयौँ अघि। त्यो हामी बसेको साँच्चै कतिजनाले एड्रेस सोधिराख्नु भएको छ। त्यो चाहिँ पार्क भिलेज है, एकदमै त्यो चाहिँ स्विट छ, एकदम स्विट। तर त्यहाँ पनि प्याक भएकोले हामी यता स्कुलतिर सरेको आज। यो चाहिँ अलिकति ठिक ठिक है होटल भन्नुपर्दाखेरि। यता चाहिँ एउटा रुम यताको, एउटा हाम्रो यता अगाडि फ्रन्टमा। ल तपाईँहरूलाई पनि को कोलाई पढ्नु मन लाग्छ स्विमिङ गर्दै आउनु होला चितवनमा। यसको यो डिटेल्स पनि म तपाईँहरूलाई अहिले होटलको डिटेल्स पनि छोडिदिन्छु। मैले अघि चाहिँ खोलिनँ। एकदम स्पेस ठुलो त्यस्तो भने जस्तो।
रुखहरू चाहिँ त्यस्तो।
हामीलाई चाहिँ फेरि एकदम चुवाक चाहिएन, तर एकदम प्याक भएकोले अहिले यति पनि नपाएला भनेर हामी चाहिँ
यहाँ चाहिँ फेरि एउटा चाहिँ स्विमिङ पुल भएको भएर बच्चाहरूलाई यताउति, हामीलाई त त्यस्तै हो, बच्चाहरूले चाहिँ खेलोस् भनेर।
बच्चाहरूलाई चाहिँ यसो खेलोस् भनेर घिसारेर लिएर आएको। अनि ल ए ल हुन्छ, एसी चाहिँ लगाइहालौँ है। ल हामी चाहिँ आएर हातखुट्टा धोएर नुहाइ धुवाइ गरेर है यहाँ स्विमिङ गर्नु। कस्तो पोखराको जस्तै रहेछ कि अलिक उयो रहेछ
हजुर अलिक गह्रौँ उयो छ दिदी, यो त हो गइरह।
हो।
कति छ यो 5 फिट छ के हो है?
यता यो साइडमा चाहिँ होला होइन।
5 फिट छ। मेरो टाउको डुब्न आँट्यो नि त।
बेन्सन
आउँछ डुब्न त्यत्रो
बेन्सन त्यहाँनिर त्यतातिर होइन, यतातिर आउन, यतातिर चाहिँ मजा आयो। ल ल म
यहाँ चाहिँ स्विमिङ प्र्याक्टिस पनि हुँदैछ। स्विमिङ प्र्याक्टिस सँगसँगै अझ बेन्सनले पनि 3-4 दिन लगातार भयो उ त्यो खेलेको, स्विमिङ गरेको, राम्रो गर्न थालेको छ। हामी बसेको रिजोर्ट चाहिँ यही हो, कस्तो राम्रो रहेछ। ल छिटो न।
त्यो टाउकै पोले जस्तो भयो।
अर्जुन दाईलाई हामी नभेटेको बिचरा अर्जुन दाई आइपुग्नु भयो। मेरो दाजु आउँदै हुनुहुन्छ है। अमे बिर्केस पुरै बिर्केस तान्दै आउँदै हुनुहुन्छ। लाउरे लाउरे दाजु आउँदै हुनुहुन्छ। कति दिनको छुट्टी आउनुभयो? धेरै। ओहो लाउरे त आकाश कराएको, कस्तो आकाश कराएको। अर्जुन मामा नमस्ते रे।
हजुर, भान्जा भान्जीहरू सबैजना आउँछ खेल्नु कहिलेबाट?
मामा
ए हामीलाई त नै थाहा छ भाइ,
हामीलाई नै थाहा अरे।
नै थाहा मलाई।
ल अर्जुन दाई पनि फेरिहाल्नु, गरिहाल्नु, ल स्विमिङ डुबिहाल्नु।
नमस्ते।
अर्जुन दाई तपाईँ पनि डुबिहाल्नु पानीमा।
हजुर डुब्ने अनि कस्तो अन्त लाउने कुरो होइन?
आमामामा हजुर लाउने कुरा नि केटा मान्छेको के हुन्छ, त्यो बक्सर त हो के रे?
बस लाएन नि त त्यो मैले
बक्सर ला होइन? ए के लाउनु भयो त नि?
अर्कै।
ए फटा मान्छे।
ल नमस्ते सबैजनालाई, हाम्रो बिएम फ्यामिली भाइसमा सबैजनालाई धेरै धेरै माया, उडी उडी I love you, कडो लभ है।
नमस्। वा बल्ल हावा चल्न थाल्यो है।
अब आज धेरै दिनको बाद अब सबैजनालाई भेट्न पाउँछु, देख्न पाउँछु भन्ने एकदम आशा लागेको छ। म चाहिँ अस्ति रुवाएको थिएँ, दिपिका बिमारी भएर आएर, त्यही भएर म अहिले ढिलो आएँ।
अच्छा
त्यो सबैजनालाई भेट्न पाएँ, रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। हजुर है, आफू त्यसो अर्कोलाई पनि त्यसो देख्ने रहेछ।
बुढो यसले खान्छ है, पानी खान्छ है। कस्तो केमिकल, कडा केमिकल छ,
यो त राम्रो हो नि,
कस्तो कडा केमिकल छ, च्या हुँदैन।
त्यसले त हो नि अब।
एकछिन दाइ रेस्ट गर्नु, किनभने गर्मी गर्मी छ, गर्मीमा एकै छ
ल आमा कस्तो गर्मी नानु यहाँ त है, साह्रै गर्मी।
गर्मी, कस्तो गर्मी।
अनि कतिखेर आइपुग्यो?
हामी भयो के हो 2 घन्टा जस्तो।
रातिको भ्यू चाहिँ म हजुरहरूलाई देखाइदिन्छु है। यहाँनिरको लाइटहरूले दामी देख्दो रहेछ। ल ल हामी चाहिँ नुहाइ धुवाइ गऱ्यौँ, एकछिन स्विमिङ खेल्यौँ, खेलेर अनि आयौँ है। उफ, मरे म। कस्तो राम्रो किराहरू कराएको क्या, स्याउ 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 कु क्या हो हो हे हे गर्दै कति मजाको है, यस्तो मजाको। मेरो जेठा चाहिँ ऊ यहाँबाट च्याइरहेछ, आमा कता जान्छ भने डराउँछ हौ यिनीहरू। हेलो, स्विमिङ खेलेर आएर नुहाइ धुवाइ गरेर के खालको डोर हौ यो, यो डोर नि कत्रो ठुलो। अर्जुन दाजु पनि आइपुग्नु भयो। अर्जुन दाई पनि आएर नुहाइ धुवाइ गरेर I love you मेरो दाजु, कति दिनपछि भेट भयो हाम्रो है।
I love you too. धेरै दिनपछि, धेरै दिन एक हप्ता यो चाहिँ सुत्ने बेला लाउन लिएर कि मैले
के भन्यो अरे ज्वाइँले अघि बाटोमा? सजिलो हुन्छ नि, हो नि। अर्जुन दाइ के भन्यो अरे?
आफू आफै हिँड्ने, आफू आफै जाने, अनि आफू आफै म त रिस उठेर नबोले भन्नु त मैले तर्ला घरमा आफूले आफै ल्याएँ क्या यो झगडा ऊ के अन्त।
टावलहरू यसरी बोकेर हिँड्छ अर्जुन दाइले यहाँ। अनि यस्तो गरम ठाउँमा यो जिन्सहरू कतिवटा बोकेको होला दाइले चाहिँ हाफ प्यान्टहरू कट्टुहरू लाउँदै लाउँदैन के, कस्तो मजाले पटाएर ल्याएको। एसी गाडीमा आएको नि त तपाईँ है, त्यही भएर त फोहोर हुँदैन नि त।
त्यही त, म त एसी गाडीमा आयो भने सजिलो हुन्छ क्या।
कस्तो राम्रो भेस्ट किनेर लगाएछ नि त नयाँ होइन, यस्तो गिफ्ट।
यो गिफ्ट हो सेर्पिन दिदीको के हो भाइ के त उसको बाहिरबाट लिएर आएको, बाहिर
ए हो, कस्तो राम्रो देखेको। अनि गिफ्ट हो भने त नयाँ हो भने त मलाई दिनु नि त अनि आज लाउनुलाई।
लगाइसकेँ मैले। अनि
आफ्नो त लुगा नभएर यो एउटा नाइटी ड्रेस ल्याएको थिएँ, कुनै छैन लुगा, यहाँ धोएर राखेको छु, धुँदै लाउँदै धुँदै लाउँदै। अरू बेलामा त भेस्टहरू बोक्थेँ क्या मैले, यस्तो यसपालि त बोक्दै बोकेँ। अघि आएर उता पोखराबाट आएर यी हेर्नु न यहाँ लुगा धुइस, हामीलाई चाहिँ सिक्सी लाग्छ बेसकन। यी बच्चाहरूको पनि उनीहरूको पनि धोएर सबै राखिसकेँ। अब हामी चाहिँ उता जाने सेकुवा, मेन चाहिँ सेकुवा, चितवनको सेकुवा खान नपाएर।
बासी।
ट्राउजर पनि किने हो?
होइन, पहिलाको यिनीहरू चाहिँ किने हो सबै
उसलाई त नि कहीँ जानु पऱ्यो भने किन्नुपर्छ नि त। प्यान्ट किने जिन्स हल्का रहेछ नि त, तर यो है
यही लाम के अहिले
जिन्स हल्का हुन्छ नि त। कस्तो राम्रो के अर्जुन दाइ, म एकचोटि लगाऊँ यो? ल्याउनु त एकचोटि लगाउँछु म, यस्तो गरिदिन्छ।
अनि पर सबै
अनि ऊ हेर्नु न, लेबल पनि उकाएको छैन। मलाई त यो भन्दा नि ऊ त मन पर्यो हल्का के।
यो त सिलाउनु लाग्यो नि त अर्डर गरेर
मनकी चरी उडी उडी हो।
तिनवटा किनिदिएँ, तिनवटा किने।
अर्जुन दाले पनि बेसकन कपडा किन्नुहुन्छ है, तर म जस्तै म पनि बाहिर हिँड्दा ओर्दाखेरि चाहिँ किन्छु।
यो हरिको टाउजर लाम कि के लाम आज म यो है
हजुरहरूले ट्राउजरै लाउनु न, सजिलो हुन्छ। हल्का लाउनु, हो त्यो लाउनु। ल अब हामी चाहिँ बाहिर निस्किन्छौँ यसरी है, रमाइलो गर्दै।
रमाइलो लाग्यो, खुसी लाग्यो, म एकदम एक्साइटेड भएँ यहाँ है।
कस्तो एक्साइटेड भयो। अनि त्यही भएर चाहिँ हामी घुम्यौँ ओऱ्यौँ, तर दाजुलाई धेरै मिस गरेँ मैले। मनकी चरी उडी उडी
तर कुनै कुनै गीत त कस्तो राम्रो राम्रो लगाएको थियो कि आज।
हो। उसमा ड्राइभर कस्तो थियो?
गाडी दुईजना ड्राइभरहरू दुइटै नम्बर बिहा राम्रो थियो, राम्रो थियो साँच्चीकै,
ह्यान्डसम थियो? अन्त कस्तो थियो, चङ्क थियो कि कस्तो थियो? मलाई यस्तो अरे अब फोन गरेर नि म यहाँ उल्कै राम्रो छ गुरुजीहरू त उल्कै राम्रो भन्नुभएको थियो बिचरा दाजुले।
राम्रो पनि मजा पनि भाव पनि मिलाएर लिने।
हो
एकचोटि चाहिँ डर लागेको थियो, कुदाएको थियो बेस गरी आमा बेस गरी कुदाएको थियो।
अनि हुँदैन नि,
अनि मैले सबै भनेर है मलाई त एकदम डर लागेको छ, मलाई एकदम मेरो मुटु कमजोर छ, म त फेरि बेहोस हुन्छु नि, त्यहाँ नकुदाउनु है भनेको थिएँ।
हो नि।
अनि त्यहाँबाट बिस्तारै ल्याइदिएँ बिचरा।
ल हामी चाहिँ टक्क अब बाहिर ट्याक्क निस्क्यौँ है।
सबै आफ्नो आफ्नो लाखान आफ्नो त
अबे म त सक्दिनँ, म त यी चप्पल सप्पल यो लगाएर हिँडेको छु। हिँड्दै जाने हो कि गाडी चढ्दा चढ्दा म त वाक्क म्याक्क भइसक्यो भने।
हिँड्दै जाने भने यहीँ त हो नि।
यहीँ नजिकै हो यहाँनिर। अनि कतिजनाले सोध्नु भएको थियो यो होटलको एड्रेस कहाँ हो काइँली भनेर।
स्विमिङ गरेर
रोयल पार्क है यो चितवनको रोयल पार्क मेन।
त्यो चाहिँ अब यो चाहिँ हामी फेरि आज अर्कै
आज त हामी यसमा बसेको, यो ओइल लाइफमा, यो ओइल लाइफ क्याम्पमा बसेको यसमा।
यो ओइल लाइफमा यो नि राम्रो, एकदम राम्रो छ।
लड्ला है मेरो दाजु?
लड्दैन नि
लड्दैन मेरो दाजु।
आफू पनि यस्तो हाँस्दा यसो हट्टकट्ट अलिकति ज्यान स्यान यस्तो भइदियो म पनि हात लाएर हिँड्थेँ नि कि त्यही
Oh, so cute.
तरकारी आयो,
यहाँ नि तरकारीहरू है त्यस्तोमा। तर सौरामा पनि
सस्तो हुन्छ नि यहाँतिर तरकारी।
सस्तो त के भन्नु, उस्तो उस्तै हो। रात रातैमा फुले तिम्रो बातै बातैमा। यसमा कान्छीहरू त गाडी लिएरै आउनु आँटेछ, यिनीहरू फेरि एकछिन पनि हिँड्नु नसक्ने क्या।
ए भनेन
भनेन हामी त जाउँ हिँड्दै जाउँ, अब उति त हो नि। हामी त यसो हेर्दै पनि जानुपर्छ क्या, कति गाडी कुद्नु।
जा मामी।
तर पोखरामा त भिडाम भिड होइन है।
अब्बै पोखरामा त बाबा रातभरि मान्छे हिँड्ने, कहाँ गएर रातैभरि रमाइलो।
पोखरामा त अब यो रातैभरि रमाइलो, रातैभरि रमाइलो, तिर फेरेर अनि स्याटर त साह्रै रमाइलो।
खाने म।
मोमो होइन बाबा, माम खानुपर्छ, माम
त्यता राम्रो यहाँ पानी पिएको छ यता
डाइरेक्ट माम खाने।
मोमो।
अघि भर्खर पानी परेको थियो यहाँ चाहिँ साँच्ची।
आएर पनि साह्रै रमाइलो लाग्यो मलाई, पर्लै रमाइलो भएको हो।
रमाइलो भयो है,
तर राम्रो सौरा पनि राम्रो।
पर्लै रमाइलो।
हजुर आएर घुम्न आउनु होला।
अन्त यो के होला है, ऊ त रुमाल जस्तो नान रोटी जस्तो।
के भन्नु नान रोटी हो नि त, अनि
नान हो, नान रोटी हो।
नान रोटी हो। हजुर
जस्तो नान रोटी पनि पुरै भिजाएर राखेको त अनि है,
यस्तै स्याम्पल राखेको कि त, स्याम्पल राखेको, स्याम्पल यहाँ यस्तो पाउँदो रहेछ भनेर कि। यहाँ नानी बेन्सन,
पुरै यहाँनिर अब शीतल है।
तर यस्तो राम्रो कपाल भएको बिस्काएको है नि है, लामो भइसक्यो अन्त।
तर अहिले नयाँ लामो भएको छ,
आमाको त गएको कि आमा पनि पर्लै लामो हो नि त कपाल त,
त्यस्तो लामो चाहिँ होइन है फेरि, प्लिज है।
अनि त्यही भएर भनेको त नि।
अरू नै यतै हो नि त्यो हामीले खाएको ठाउँ त फेरि
अँ अलि उता हिँड्नु, अलि उता हिँड्नु, त्यहाँबाट म अँ यतै हो, चिनिन्छ जाँदा जाँदै चिनिन्छ कि।
उतै
रोयल पार्क ठ्याक्क अगाडि हो नि।
निकै टाढो छ जस्तो पो छ त त्यो त।
छैन छैन भयो नि, कहिले कहिले हिँड्न नि पर्छ कि।
हिँड्दै जाने, आउनु, गाडी पर्दैन भन न,
ओहो, हामी त यहाँ रोयल पार्क छेउछाउ पो आइपुगिसक्यौँ।
आउनु न आउनु।
उनीहरू त गाडी निकालिसकेछ, देख्नुभयो? गाडी लिएर आएछ फेरि। हेत्तेरिका, हामी त हिँडेर जाउँ है, उति त हो।
के सर
हो र, वसन्त
उठेर
ल अहिले जाने होइन र, रोयल पार्क भन्ने यतातिर होइन र,
भटे त उति अरे त नि। अब अगाडि अरे लु, ल आउनु चढ्नु।
आमा चिप्स किनिस् न।
ए यहाँ चिप्स किनिदिइहाल्यो ल यिनीहरूलाई।
पछाडि
यहाँ चिप्स रहेछ।
आमा मलाई के वाला
यो करेन्ट खाऊ न त, करेन्ट है के यो खाने? यो मिठो हुन्छ नि लेज।
मलाई कोरेन भने के हो?
ए करेन्ट यो कुरकुरे जस्तो के।
मलाई यो।
एउटा एउटा किनिदिइहाल त छिटो।
छिटो किनिहाल त, छिटो नछान।
दिन्छ।
प्रिङ्गल्स अँ ल ल ल बेन्चन कुन लिने बाबु, ल्याउ त लिइहाल त।